पहिला भन्दा झन राम्रो भारै छौ, झन राम्रो भारै छौ, हातैभरि सुन लाएर आरै छौ ऐना हेरेर।
ए किनेको हुम्ला छैन चोरेको, ला छैन चोरेको, मलाई साथी भनौली गोरेको ऐना हेरेर।
हे माकुरीले अन्तै जाल भरेछौ, अन्तै जाल भरेछौ, बन्थी राधा घरबारे परेछौ ऐना हेरेर।
हे गाई गुई हल्ला बजारमा गरे, बजारमा गरे, सीताको नि धेरै राम छन् रे ऐना हेरेर।
हे बरु मैले डुलाउन मन धेरै, डुलाउन मन धेरै, सुन्छु हल्ला चाहने छन् धेरै ऐना हेरेर।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। बुढीले चाहिँ बुझ्नु भएको छ कलाकारितामा यो हुन्छ। मेरो व्यक्तिलाई भन्दा पनि मेरो आवाजलाई मन पराउनु भएको, मेरो सिर्जनालाई मन पराउनु भएको भन्ने चाहिँ मैले बुढीलाई बुझाएको छु नि, उहाँले आफै पनि बुझ्नु भएको छ। त्यो भएर त्यस्तो चाहिँ शङ्का गर्ने, गीत सङ्गीत हिँडेको कारणले झगडा हुने त्यो त मेरो सधैँ छैन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग नेपाली लोक साङ्गीतिक क्षेत्रमा विगत लामो समयदेखि तपाईँले मन पराउँदै आउनुभएको र प्रवासमा रहेर पनि नेपाली लोक साङ्गीतिक यात्रालाई निरन्तर अगाडि बढाइराख्दा र लगभग लगभग 3 वर्षपछि फेरि हामी भेट भएका छौँ। नेपाल आइपुग्नु भएको छ लोकप्रिय कलाकार सुर्य खड्का अनि साथमा नेपालमै रहिरहनु भएको र उहाँले धेरै गीतहरू पछिल्लो समय गाइराख्नु भएको छ गायिका सिता श्रेष्ठ हामीसँग हुनुहुन्छ। आज रमाइलो कुराकानी उहाँहरूसँग रहनेछ, सँगै मिठा मन छुने दोहोरी गीत सङ्गीतको साथमा दोहोरी पनि खेल्नेछौँ। उहाँहरूसँगको कुराकानी अबको बसाइमा। स्वागत छ सूर्यजी।
धन्यवाद, नमस्कार।
के छ, पछिल्लो समय नेपालमा आएर एकदम व्यस्त हुनुहुन्छ झनै?
व्यस्तै भनौँ, के अरे म गीत सङ्गीतमा विदेशबाटै अलि बढी लागेको हुनाले नेपाल आएको 2-3 दिन भयो। अनि नेपालमा अलिकति नयाँ जस्तो पनि भयो। धेरै मिडियादेखि लिएर धेरै ठाउँमा दोहोरी गाउने ठाउँहरूमा धेरै ठाउँमा बोलाउनु भएको छ, अवसर दिनुभएको छ, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर,
सीताजीलाई पनि स्वागत छ लालीगुराँस।
धन्यवाद हजुरलाई धेरै धेरै।
तपाईँ पनि पछिल्लो समय गीत सङ्गीतमा अलिक व्यस्तै हुनुहुन्छ, धेरै गीतहरू गाइरहनु भएको छ है,
ठिकै हजुर,
दोहोरीहरूमा पनि देखिरहेको छौँ हामी पछिल्लो समय होइन, जोडी बनेर। कतिको दोहोरी खेल्नुहुन्छ
ठिकै गाउँछु हजुर।
है? सूर्यजीसँग केही कुराकानी गरौँ न आज है। यो मेरो लागि चाहिँ सौभाग्य भन्छु, धेरै पटक कमेन्टमा सुर्य खड्का चाहियो, सुर्य खड्का चाहियो भनेर आइराख्ने र सूर्य खड्काको गीतहरूको बारेमा धेरै कमेन्टहरू आइराख्ने भएको हुनाले पनि उहाँसँग कसरी चाहिँ यो समय मिल्ला भनेर हामी बसिरहेको थियौँ, त्यो समय मिल्यो। पछिल्लो समय तपाईँले गाएका धेरै गीतहरू चर्चामा रहे, तर जति चर्चामा रहे तपाईँ त्यति चर्चामा हुनु सक्नु भएन। मैले भने प्रवासमा हुनुभयो, आफूलाई अपडेट गराउन पाउनु भएन, मिडियाले खोजी गरिराख्दाखेरि पनि तपाईँ आउन पाउनु भएन। कतिको दुःख लाग्छ यो विषयमा चाहिँ?
एकदम दुःख लाग्छ नि। मैले गाएका केही गीतहरू अलि बढी नै चलेका पनि छन् नेपालमा है। त्यतिखेर अब नेपालदेखि अथवा अन्य देशबाट पनि तपाईँलाई इन्टरभ्यूमा ल्याउनु पर्यो भन्ने धेरैले भन्नुहुन्थ्यो र मेरो कामको व्यस्तताले अब विदेशमा छु होइन, सबै कुरो नमिल्ने त्यो भएको हुनाले सबै मिडियाहरूमा आउन सकिनँ। र यस्तो लाग्छ एउटा गीत गाएर आफ्नै च्यानलबाट मात्रै देखिएर खासै पब्लिकसँग पुग्न नसकिँदो रहेछ जस्तो लाग्छ। हरेक च्यानलबाट देखियो भने अब आज म लालीगुराँसबाट देखिँदैछु, लालीगुराँस हेर्नुहुने कति दर्शक श्रोताहरू हुन्छ, उहाँले चाहिँ सुर्य खड्का यो रहेछ भनेर चिन्नुहुन्छ। भलै फेरि युट्युबमा सुर्य खड्का सर्च गरेर मेरो गीतहरू पनि सुन्न सक्नुहुनेछ, त्यो चाहिँ हुँदो रहेछ। तर म विदेशमा भएको हुनाले देशमा हुने विभिन्न कार्यक्रमहरू जस्तै हामीले गीतहरू युट्युबबाट फाल्छौँ, तर नेपालको हरेक कुनामा युट्युब पुगेको छैन।
पुगेको छैन।
त्यसरी त्यहाँ चाहिँ हामी देशमै बसेर कार्यक्रममा होस् अथवा कुनै रेडियोको माध्यमबाट होस् त्यहाँ पुग्न सक्न पाएँ भन्ने चाहिँ लाग्छ। यो अवसर नपाउँदा दुःखै लाग्छ।
कहिलेकाहीँ अरू कार्यक्रममा गइरहँदाखेरि म पनि त्यो ठाउँमा त्यो स्टेजमा चढ्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई हुँदो रहेछ होइन?
एकदम मलाई एकदम त्यो चाहिँ कहाँ हुन्छ भने म आफै जन्मेको ठाउँमा यतै काठमाडौँबाटै अन्य कलाकारहरू गएर प्रस्तुति दिइराख्दा त्यो ठाउँमा चाहिँ मैले विदेशबाटै लाइभ हेरिरहेको हुन्छु। अहिले फेसबुकमा लाइभ गरिरहनुहुन्छ सबैले, जस्तै बागलुङको चैतेश्वरी मेला लगायत मेरो गाउँमा हुने मेलाहरूमा पनि त्यहाँ म पनि हुन पाएँ, मेरो गाउँठाउँमा मेरा प्रतिभाहरू पनि देखाउँथ्यो होला भन्ने कता कता त्यो डाह होइन कि, तर आफ्नो मनमा मैले विदेशबाट यति लगानी गरेको छु कि सङ्गीतलाई यति गरेको छु, तर यहाँ चाहिँ म वञ्चित छु है भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ जस्तो लामो समय बस्नु भएको हो जापान, जापानलाई तपाईँले छोड्न नसक्नुको कारण त्यहाँ एउटा सद्भाव र प्रेम बढी भएर हो कि होइन मेरो लागि चाहिँ जापान नै कर्मथलो हो, नेपाल एउटा आइराख्ने घुम्ने एउटा थलो मात्र हो भन्ने भएर हो?
हजुर होइन, नेपाल घुम्ने भन्दा नि अब आफ्नो देश होइन, जन्मिएको ठाउँ, आफूलाई जन्म दिने बाबुआमा भएको ठाउँ त त्यसै प्यारो लाग्छ होइन। अब पहिला सुरुमा गीत सङ्गीतमा त्यति चर्चामा नआउँदै जापान छिरिहाल्यो। छिरेपछि अब त्यहाँको माहौलमा 8-10 वर्ष बितिसक्यो होइन। त्यहाँको माहौलमा घुलमिल हुने, त्यहीँकै वातावरणमा घुलमिल हुनेदेखि कामहरू जागिरहरू त्यहीँ गरियो होइन, थोरै धेरै कमाउने त्यहीँ भयो। भनेपछि त्यहीँबाट गीत सङ्गीतमा पनि ताते ताते गर्दै आज यहाँसम्म आइयो। त्यसैले जापान छोड्न अप्ठ्यारो होइन, तर गइरहेपछि नेपाल आएर अब के गर्ने त मैले भनेर त्यो चाहिँ चिन्ता लाग्छ। जापान छोडेँ त अब म जापानमा अहिले यतिको यो मार्गमा हिँडिरहेको छु, मेरो जीविका चलाउने यो एउटा बाटो चाहिँ बनिरहेको छ। यो छोडेर म नेपालमा गएर ठ्याक्कै गीत सङ्गीतमा मात्रै लाएर गीत गाएर मात्रै म बाँच्न सक्छु कि सक्दिनँ? धेरै कुराहरू छन् नि त, नेपालमा आएर पनि केही गर्न नसके त फेरि फर्केर अर्को देशै ताक्न विदेशै ताक्न पऱ्यो भने त गाह्रो छ। त्यही भएर विदेशमै बस्छु र नेपाली गीत सङ्गीतलाई पनि अँगाल्छु, गीत सङ्गीत पनि गरिरहेको गर्छु भन्ने छ। र मलाई लाग्छ मैले देशमै बसे बराबरको विदेशबाट पनि गीत सङ्गीतहरू बजारमा ल्याइरहेको छु, गीत सङ्गीतलाई टाइम दिइरहेको छु जस्तो लाग्छ मलाई।
सीताजीसँग नै केही कुराकानी गरौँ, त्यसपछि अलिकति रमाइलो कुराहरू जोडिन्छ। तपाईँको पनि धेरै गीतहरू बजारमा आए, निरन्तरता पनि दिइराख्नु भएको छ, के छ प्रतिक्रिया दर्शक श्रोताको कस्तो आइरहेछ?
अहिलेसम्म त राम्रै आइरहेको छ, अब पछि हेरौँ के हुन्छ। अब यसरी नै साथ दिइरहनु भयो भने पछिसम्म नै सिता श्रेष्ठ रहिरहन्छ।
सूर्यजीसँग यसपालि गीत गाउनु भएको छ कि छैन?
दाइसँग अहिले नेपाल आउनु भएर दुईवटा रेकर्ड भइसकेको छ।
दुईटै गीत तिजको गीत हो
हामी दुईजनाको त धेरै सहकार्य छ पहिलादेखि। बहिनीलाई पनि म अहिले हामीले लगभग 9-10 वटा गीत गायौँ होला दुईजनाले होइन। अहिले आएर मैले बल्ल भेटेको, बहिनीको आवाज चाहिँ एकदम मनपर्ने होइन, एकदम अहिलेको नयाँ जेनेरेसनमा बहिनीलाई चाहिँ एकदम सम्भावना बोकेको गायिका धेरै अग्रज व्यक्तित्वहरूले पनि भन्नुहुँदो रहेछ। मैले अगाडि नै सुनेँ, तर मैले पनि त्यही भन्ने गर्थेँ जापान छन्जेल बहिनीको धेरै आवाज मिठो छ, मैले पहिले पनि गाएको थिएँ र अहिले सँगै भेटेपछि त सँगै नगर्ने कुरै भएन। एउटा तिजको गीत गाएका छौँ, एउटा चाहिँ हाम्रो परदेशी भन्ने एउटा सेन्टिमेन्टल गीत छ। अब छिट्टै भिडियो गर्दैछौँ, सम्भवतः यो लमजुङको गुरुङ गाउँमा गएर भिडियो गर्ने हामीले प्लान गराएका छौँ। त्यो गीत चाहिँ तिज अगाडि नै आउँछ र त्यसपछि तिजमा चाहिँ एउटा राम्रो गीत छ मेरो शब्द सङ्गीतमा, बहिनीले मैले आवाज आजै बहिनीले भोकल हाल्नु भएको छ, त्यो
भनेको तिजको गीत पनि तपाईँले रेकर्ड गर्नुभएको छ।
गीत गरिसक्यो।
पोहोर त तपाईँले धेरै तिजको गीत गाउनुभयो है,
हो, पोहोर चाहिँ गीत जापानबाटै गरेको थिएँ, धेरैभन्दा 6वटा गाएको थिएँ।
त्यसलाई धेरै मानिन्छ नि होइन?
हो, धेरै नै हो, तर त्यति सोचे जस्तो भएन, किनभने भोकल पनि उतै हाल्नुपर्ने, सबै काम विदेशमा भएपछि जसरी देशमै आएर रेकर्डिङ गरे अनुसारको क्वालिटी चाहिँ विदेशबाट अलि भएन। ममा जे छ त्योभन्दा पनि राम्रो यहाँबाट यहाँ गएपछि त्योभन्दा पनि अझ राम्रो बन्छ, तर जापानमा रेकर्ड गरिसकेपछि ममा जे छ त्योभन्दा पनि अलिक क्वालिटी बनेन। त्यो भएर यसपालि आयो बेलामा यो छिटै हो भन्न त दर्शक श्रोता अहिले तिजको गीत भन्नु होला होइन हेर्दाखेरि, तर पनि अहिले तयारी गरेर हामीले चाहिँ अन्य अग्रज कलाकारहरूले कहिले एउटा तिज गीत बजारमा ल्याउनुहुन्छ त्यसैलाई फलोअप गरेर हामी बजारमा ल्याउँछौँ।
छोरी पनि लिएर आउनुभयो।
हजुर, छोरी, मेरो सानो छोरीलाई ल्याएर आएको छु।
श्रीमती कता हुनुहुन्छ? जापानमा?
श्रीमती र मेरो जेठी छोरी चाहिँ जापानमा हुनुहुन्छ।
दुईवटा सन्तान हो।
दुईवटा सन्तान।
कति भयो तपाईँ जापान बस्नुभएको?
जापान चाहिँ ठ्याक्कै 10 वर्ष पुगेर 11 वर्ष लाग्यो।
ओ my God, भनेको भर्खर जेठी छोरी जन्मेको थियो क्या जापान जाँदा है?
होइन, जेठी छोरी जापान, मेरो त बिहा भएको नै जापानबाट 4 वर्षमा पहिलोचोटि आएसी हो। जेठी छोरी चाहिँ अहिले 3.5 वर्ष, सानी छोरी 1.5 वर्ष, भर्खरै हो सन्तान, दुईवटा छोरी।
ए भर्खरै हो? ए दुईवटा सन्तान तपाईँको। अनि कान्छी छोरी चाहिँ लिएर आउनुभयो, समस्या भयो नि तपाईँलाई त?
भएन, मेरो कान्छी छोरी चाहिँ जेठीभन्दा अलिक टाँठी भएको हुनाले जापानमा फेरि त्यहाँ बसिराख्दा भाषा पनि नमिल्ने, अनि बाहिर अब साथीभाइ पनि त्यति नहुने, सबै काममा बिजी, एकजनाले हेर्नुपर्ने, त्यही पनि दिनभरि कोठाभित्र हेर्नुपर्ने एउटा समस्या छ कि। अनि अलि जेठी छोरीलाई चाहिँ एउटा बिमारको कारणले पनि मैले ल्याउन चाहिँ जेठी छोरीलाई पर्ने हो, तर अलिकति बिमारको समस्या भएको हुनाले जेठी छोरीलाई उहीँ राखेँ। त्यो बिमार चाहिँ नेपालमा नहुने, जापानमै भइरहेको भएको भएर। र कान्छी छोरी चाहिँ टाठी नै हो, फेरि नेपाल ल्याएपछि यताउति हिँड्ने, मेरो फेरि आमा बुवा पनि भर्खरैको हुनुहुन्छ, हेर्न सक्ने भएको हुनाले। अनि कान्छी छोरी फेरि मसँग पनि मान्ने भएको हुनाले अनि कान्छीलाई ल्याएँ।
ओके, अब अलिकति रमाइलो कुरा गरौँ न होइन, यो आफ्नो पारिवारिक कुरा र जीवनका कुराहरू त रहन्छ नै।
गीत सङ्गीतमा धेरै लगानी सिद्धाउनु भयो होइन, धेरै लगानी गर्नुभयो, उपलब्धि पनि कतिपय भयो होला, आफ्नो युट्युब च्यानल पनि खोल्नुभयो, एकचोटि फेरि बन्द भयो, फेरि प्रयास गर्नुभयो, राम्रो भइरहेछ।
हजुर हजुर हजुर।
कतिको गाह्रो रहेछ गीत सङ्गीतको यात्रामा लागिरहँदा, अरूसँग चाहिँ प्रतिस्पर्धा गर्दा?
होइन, धेरै गाह्रो छ नि। अब वास्तवमा भन्ने हो भने त मैले नितान्त मेरो अब जीवन मानव मेरो कर्म नै गीत सङ्गीतमै हो भनेर चाहिँ दिन सकिरहेको छैन। मैले एकदम भन्नै पर्छ, विदेशमा भएर मैले जागिर पनि गरेको छु, 10-12 घन्टा काम पनि गर्छु, सँगै गीत सङ्गीतलाई पनि अँगालेर यहाँसम्म आएको छु। धेरैले चिन्नुहुन्छ होइन, जापानबाटै अस्ट्रेलिया, युके दुईचोटि, कोरिया, कतारदेखि लगायत विभिन्न देशहरूमा पनि जाने अवसर पाएको छु। भनेपछि यो चाहिँ मेरो लागि यही नै हो ठुलो कुरा जस्तो लाग्छ मलाई। नभए
भाउजूले कतिको शङ्का गर्नुहुन्छ तपाईँ त्यति धेरै ठाउँ घुमेको?
छैन छैन, एकदम मेरो त अब म आफै त्यस्तो छैन, शङ्कै छैन केही
तपाईँ आफै शङ्का गर्नुहुन्न, त्यसकारण परिवारबाट शङ्का
छैन, शङ्का हुने एउटा वातावरणै छैन ममा। हजुरले आफै देखिनुभयो होला मेरो स्वभाव। म के हो कामप्रति म नेपाल आएको 4 दिन भयो, मेरो आफ्नो काम बाहेक म त्यस्तो केही म सोच्दै सोच्दिनँ। आफ्नो काम खुरुखुरु गऱ्यो, सक्यो, हिँड्यो।
है, कुरो आफ्नो लागि मात्र
अनि त्यो आफूले भन्ने बाटो शङ्का गर्ने बाटै नराखे शङ्कै हुँदै कुरै भएन नि।
त्यो त स्वाभाविक रूपमा। तर तपाईँलाई कतिले कमेन्टमै लेख्नुहुन्छ I love you Surya होइन, यति मिठो आवाज, यति ठुलो फ्यान भनेर कति आइरहेको हुन्छ नि, तपाईँले हेरिराख्नुहुन्छ।
हजुर,
तपाईँकै युट्युबमा पनि त्यस्तो कमेन्ट आउँदाखेरि त होला नि कहिलेकाहीँ भाउजू त जलन होला।
होइन होइन, भाउजू बुढीले चाहिँ बुझ्नु भएको छ कलाकारितामा यो हुन्छ। मेरो व्यक्तिलाई भन्दा पनि मेरो आवाजलाई मन पराउनु भएको, मेरो सिर्जनालाई मन पराउनु भएको भन्ने चाहिँ मैले बुढीलाई बुझाएको छु नि, उहाँले आफै पनि बुझ्नु भएको छ। त्यो भएर त्यस्तो चाहिँ शङ्का गर्ने, गीत सङ्गीत हिँडेको कारणले झगडा हुने त्यो त मेरो सधैँ छैन। मैले के भन्न चाहन्छु भने अब जस्तै जापानमा कति हुनुहुन्छ, जापानमा 12-14 घन्टा अर्काकोमा जागिर गर्नुपर्छ होइन। जापानमा मेरा दुईवटा बच्चा पनि छन् र पनि म हरेक कार्यक्रममा पनि पुगेको छु, म विदेशमा पनि गएको छु, अस्ति भर्खर अस्ट्रेलिया गएर आएँ। भनेपछि त्यत्र सानो 1.5 महिनाको 3 वर्षको बच्चा दुईवटा जागिर अनि त्यो गीत सङ्गीतमा देश विदेशमा कसरी हिँड्ने होला तपाईँले आफै भन्नु न। मेरो बुढीको होइन, जापानमा मेरो दिदीहरू पनि हुनुहुन्छ, दिदी भिनाजुहरूको सपोर्ट बिना त असम्भवै छ नि। घरबाट त्यो केही रेख थुन भयो भने त म त पाइला चाल्नै सक्दिनँ नि। अहिले पनि मलाई चाहिँ यो बेला जानुपर्छ, तिजका सकेसम्म दसैँको गीत गर्ने भने अहिले पनि रेकर्ड गरेर आयो हुन्छ, नेपालमा राम्रो छ भनेर मेरो दिदी भिनाजु बुढीले भन्नुहुन्थ्यो। त्यसै अहिले तिजका गीतहरू रेकर्ड गरेको छु, त्यो एकदम सपोर्टै भएर हो यहाँसम्म।
अब थोरै दोहोरी खेलौँ न, कुन गीतमा
कुन गीत खेल्ने मैले? पुरानो गीत खेलौँ है त, हाम्रो पुरुषोत्तम नेउपाने दाजुले गाउनुभएको, उहाँलाई सम्मान गर्दै र सायद बिमा दिदीले हो कि ऐना हेरेर लाउ माया लाउने धोका फेरेर।
हुन सक्छ मलाई
ल आज चाहिँ लेडिज फर्स्ट, बहिनीले उठाउनुहोस् है त, है
ल, सीताजीको आवाज एकदमै मिठो छ अनि सुर्य खड्काको त अब तपाईँहरूले धेरै सुनिराख्नु भएको आवाज, अब हामीले कहिले भनेर नथाकिने आवाज छ सुर्य खड्काको।
एकदम
दोहोरी गायो भने पनि सायद 3-4 घन्टासम्म निरन्तर दोहोरी गाउन सक्नुहुन्छ होइन?
बहिनीले उठाउँ।
3 घन्टा त आज दोहोरी गाउनु पर्ने, तर 2-3 घन्टासम्म दोहोरी गाउन सक्ने क्षमता भएको कलाकार चाहिँ भन्छ नि हो।
गाउन गीत चाहिँ गाएँ मैले। मलाई कस्तो लाग्छ नि, भगवान्ले एउटा कुरो के दिनुभएको छ भने मेरो जापानमा बसेर मैले आइस नि खान्छु, चिसो कहिल्यै मुख अहिलेसम्म बारेको छैन, तर स्वरले चाहिँ मलाई साथी राखेको छ है। अझ अलि यसलाई अलि प्र्याक्टिस गरेर माझ्न चाहिँ पाएको छैन आफैले कामको व्यस्तताले, त्यो कारण फेरि आफै अरू बाजाहरू पनि बजाउने मिहिनेत गरिरहेको हुनाले ठिकै छ। बहिनीले उठाउनुहुन्छ? ल दोहोरी खेलौँ ऐना हेरेर। ल
हे पहिला भन्दा झन् राम्रो भारै छौ, झन् राम्रो भारै छौ, हातैभरि सुन लाएर आरै छौ, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, झन् राम्रो भारै छौ, झन् राम्रो भारै छौ, हातैभरि सुन लाएर आरै छौ, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
ए किनेको हुम्ला छैन चोरेको, ला छैन चोरेको, मलाई साथी भनाउली गोरेको, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ला छैन चोरेको, ला छैन चोरेको, मलाई साथी नभने गोरेको, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे जता पनि हिँड्छौ भई बोलेर, हिँड्छौ बाई बोलेर एउटा औठी हुन्थ्यो खोलेर, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर। हिँड्छ बाई बोलेर, हिँड्छ बाई बोलेर एउटा औठी हुन्थ्यो खोलेर, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर।
हे दिन्थे औँठी पर्थेन भन्न, पर्थेन भन्न, पाएदेखि सीताको राम बन्न, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। पर्थेन भन्न, पर्थेन भन्न, पाएदेखि सीताको राम बन्न, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे माकुरीले अन्तै जाल भरेछौ, अन्तै जाल भरेछौ, बन्थे राधा घरबारे परेछौ, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर। अन्तै जाल भरेछौ, अन्तै जाल भरेछौ, बन्थे राधा घरबारे परेछौ, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर।
हे गाई गुई हल्ला बजारमा गरे, बजारमा गरे, सीताको नि धेरै राम छन् रे, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। बजारमा गरे, बजारमा गरे, सीताको नि धेरै राम छन् रे, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
हे बरु मैले डुलाउन मन धेरै, डुलाउन मन धेरै, सुन्छु हल्ला चाहने छन् धेरै, ऐना हेरेर ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर।
हे तिम्रो लागि त्याग्लान् बाउ आमा, त्याग्लान् बाउ आमा, बस सीता लक्ष्मण रेखामा, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। त्याग्लान् बाउ आमा, त्याग्लान् बाउ आमा, बस सीता लक्ष्मण रेखामा, ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर।
ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। तपाईँ यहीँ हुँदा आएको थियो होला है त्यो गीत?
यो धेरै पुरानो यहीँ हुँदा होइन, हामी चाहिँ स्कुलमा पढ्दा सानो छोड्दै स्कुलमा झोला बोकेर हिँड्दाखेरि नै आएको गीत हो नि यो त, पुरानो, पहिला धेरै गाएको गीत हो।
स्कुल पढ्दा चाहिँ हो कि क्या है, धेरै गाउनु भएको है। जस्तो यिनै गीत सङ्गीत सुनेर हुर्किनु भएको सुर्य खड्का आज गायक बन्नु भएको छ। नेपालमै बसेर अलिक बढी सङ्घर्ष गरौँ, सबै कलाकारको चाहिँ त्यो स्थानलाई आफू पनि त्यही ठाउँमा कायम राखौँ भन्ने सूर्यमा छ कि छैन?
छ, एकदम छ होइन। अलिकति अब समयले साथ दियो भने भोलि सुर्य खड्का नेपालमै आएर नेपालमै बसेर यहीँ सङ्घर्ष गर्ने मन छ, गर्छ पनि होला जस्तो लाग्छ।
जापान फर्किने सम्भावना कतिको छ?
जापान त अहिले त एक महिनाको छुट्टीमा आएको, एक महिनापछि जान्छु चाहिँ त्यो त थाहा भएको कुरा हो।
ए छुट्टी मात्र हो?
त्यसपछि पनि जापानमा केही कुराहरू मिलाएर, सबै व्यवस्था मिलाएर नेपालमा आएर सङ्घर्ष गर्न चाहिँ छ। यहीँ बसेर यहीँको बजारमा भिज्नु, यहीँको बजारमा प्रतिस्पर्धा गर्नु होइन, एकपछि अर्का राम्रा सिर्जना आएका छन्, तिनी सिर्जनासँग प्रतिस्पर्धा गर्न सँगै रहेर पनि मजा नै हुन्छ हुन त। तैपनि मैले विदेशमा रहेर पनि मेरो तर्फबाट धेरै गरेको छु जस्तो लाग्छ, किन भन्दा मैले कति दुःख गरेको छु मलाई मात्रै थाहा छ। विदेशबाट यो कसरी कतिलाई त वहीँ जापानमा हुने अग्रज व्यक्तित्वले पनि भन्नुहुन्छ तिमीले कसरी गरेका छौ भनेर होइन।
तपाईँले देख्न सक्नुहुन्छ। मेरा कुनै कहिलेकाहीँ चाहिँ महिनाका 4वटा गीतहरू पनि बजारमा आएका छन्। धेरै दुःख गरेको छु गर्नलाई। उता बसे पनि यो नसा नसामा गीत सङ्गीत छ, कुनै हालतमा पनि गीत सङ्गीत जहाँ पुगे पनि छोड्न सकिँदैन। तैपनि
कति जति सिद्धाउनु भयो सूर्यजी, नढाँटी भन्नुहोस् त गीत सङ्गीतमै।
लगानी त यति नै भन्ने त छैन, तर गरियो, थुप्रै गरियो नि लगानी गीत सङ्गीतमा।
तर अनुमानित यो हाराहारी चाहिँ मैले सकेँ
50-60 लाख त मैले लगानी गरेँ होला गीत सङ्गीतमा।
50-60 लाख है, त्यसको आम्दानी जिरो छ अहिलेसम्म।
आम्दानी जिरै त भन्न मिल्दैन होइन, मैले स्टेजहरू पनि पाएको छु जापानमै। अहिले पछिल्लो समय तिजमा पनि मलाई 15-20 ठाउँमै बोलाउनुहुन्छ, पारिश्रमिक धेरै बोलाउनुहुन्छ होइन। विदेशमा पनि जान पाएको छु, कति दर्शक श्रोताहरूको माया पाएको छु होइन। त्यो नै कमाइ हो जस्तो लाग्छ।
भनेको पारिश्रमिक पाउनु भएको छ, त्यो व्यक्तिगत रूपमा जति लगानी गरेको त्यो अनुसारको सन्तुष्टि सूर्य खड्कामा
त्यो चाहिँ छैन, मैले गीत सङ्गीतमा लगानी गरेको ठ्याक्कै रिटर्न त छैन। अब युट्युबबाट पनि आउने कुरो भएन र नेपालमै बसेर अलि बढी चलेर यहीँका धेरै स्टेजहरू भएको भए सायद हुन्थ्यो होला। तर मलाई लाग्छ धेरैले लगानी गरेको गीतबाट लगानी फिर्ता आएको जस्तो मान्दिनँ। त्यही गीतलाई युज गरेर स्टेज पाइयो भने, देश विदेश घुम्न पाइयो अथवा स्टेजमा हरेक ठाउँ पुग्न पाइयो भने त्यहाँबाट आएको कमाइले हामीले परिपूर्ति गर्ने हो। र मैले पनि लगभग त्यसै हो, लगानी गरे अनुसार नभए पनि केही चाहिँ सन्तुष्टि छु। र त्योभन्दा बढी कुरो सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दर्शक श्रोताहरूको मनमा जतिले चिन्नुहुन्छ त्यतिले माया गर्नुहुन्छ होइन।
माया छ
सुर्य खड्का विदेशबाट पनि दुःख गरिरहेको छ भन्नुहुन्छ। भलै कहिलेकाहीँ अप्ठ्यारो पर्दा एउटा फेसबुकमा लेखेको स्ट्याटसमा पनि धेरैले सहानुभूति दिनुहुन्छ, त्यो नै मैले कमाएको रहेछु कि गीतमा लाएर भन्ने हुन्छ। त्यही हो।
त्यही है।
हजुर,
सीताजीलाई कतिको मनपर्छ सूर्यजीको आवाज?
एकदमै, म त एकदमै फ्यान हो दाइको त। हजुर,
उहाँका कुन गीत अलि बढी सुन्नुभएको,
प्रायः सबै गीत सुन्छु होइन,
अलि मन परेको कुनै त्यस्तो गीत चर्चित छ उहाँको?
त्यस्तो भन्ने नै हुँदैन, दाइको प्रायः गीत मैले सुनेकै हुन्छ एकदमै।
आज गाउनु पऱ्यो नि त दाईको एउटा गीत,
दाइसँग मैले गाएको छ गुन्यो चोली भन्ने गीत।
ल एउटा सुन्नु
गुन्यो चोली कसैको धरो।
ल गाइदिनुहोस् न एकल आवाज त।
ढाका टोपी लाएको दौरा तिमी पनि कम्तीको कहाँ छौ र, ढाका टोपी लाएको दौरा तिमी पनि कम्तीको कहाँ छौ र, तिमी पनि कम्तीको कहाँ छौ र।
गुन्यो चोली कसेको धरो मलाई खिसा हाँसेको मन पर्यो, गुन्यो चोली कसेको धरो मलाई खिसा हाँसेको मन पर्यो।
यो गीत त पुरानै है।
फर्स्ट गीत लगभग 2-3 वर्ष अगाडि आएको, बहिनीको र मेरो फर्स्ट सहकार्य हो।
3 वर्षै भयो। सुरुमा मैले यो क्षेत्रमा टेकेको बेलामै दाइको गीत गाएको हो
ए
मैले बहिनीलाई
मैले।
भनेको सुरुवाती यात्रा नै तपाईँ सूर्य खड्काबाट भयो,
हजुर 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 हजुर।
सुरुवात ए फर्स्ट गीत त होइन होला बहिनीको, तर मैले चाहिँ फर्स्टमा बहिनीलाई आवाज मन परेरै मैले आफै लय शब्द गरेको गीत थियो। बहिनीलाई मैले केही बहिनीको एक दुईवटा गीत आएको थियो जस्तो लाग्छ मैले, अनि मैले मन परेर बहिनीलाई यो गीत गाउन दिएको थिएँ।
त्यतिखेर
यो गीत राम्रो चलेको पनि थियो र जापानमै छायाङ्कन गरेको थिएँ। म त जापानमा चाहिँ लगभग चलेको हो यो गीत।
एकदमै हामीले सोचेको नै थिएन होइन दाइ त्यत्तिको चल्छ भनेर हामीले सोचेको
ए राम्रो राम्रो चलेको
त्यो युट्युबमै उड्यो होइन,
थिएन यो गीत। हजुर,
युट्युबमा पहिलाको च्यानलमा लगभग 3,82,000 कति गएको थियो, हारै जान लागेको थियो, उड्यो।
4 लाख हाराहारी गइसक्यो। हजुर,
अनि पछिको च्यानलमा मैले त्यसै हालेको, सेयर पनि गरेको छैन। 1,20,000 कति गएको छ समथिङ पछि हालेको।
अनि पछि फेरि हाल्नु
अघिल्लो च्यानलमा एकदम राम्रो रफ्तारमा गएको थियो, दिनको 2-4 हजार 2-4 गइरहेको थियो, तर मन पराउनु भएको थियो। मैले टिपिकल त गुन्यो चोली कसैको धरो मलाई खिस्सा हाँसेको मन पऱ्यो, ढाका टोपी लागेको दौरा तिमी पनि कम्ती कहाँ छौ भने त्यो सवाल जवाफ दोहोरी टाइपको जापानकै एउटा चौरमा त्यहाँ पैसा तिरेर ठाउँ ल्याएर त्यहाँको मान्छेलाई भनेर हामीले छायाङ्कन गरेका थियौँ।
राम्रो भएको त्यो महसुस तपाईँले गरेको सिर्जना कुनै बेला त्यो युट्युबले आफ्नो सिस्टमलाई बदल्दा त्यो भयो, त्यसलाई सम्झिने कुरा पनि भएन, पास्ट भइदियो, त्यो बिग्रियो होइन।
हजुर, उड्यो, भएन भएन भएन, होइन। हजुर
थोरै तपाईँकै गीतकै प्रसङ्गमा जोड्यौँ न, तपाईँले गाए मध्येमा एकदमै चलेको गीत कुन हो?
हजुर, चलेको त यही भन्दा नि मलाई चाहिँ अब आफ्नो सिर्जना आफूले स्वर दिएको गीत त सबै राम्रो, सबै चलेको जस्तो लाग्छ होइन।
तैपनि यो गीतले चाहिँ मलाई अलिक बढी चिनाएको हो भन्ने हुन्छ नि,
मलाई यो गीतले अलि बढी चिनाएको भन्दा लगभग सबै समतर छन् र पछिल्लो समय घडी गीतले चाहिँ नेपालमा अलि चिनाएको जस्तो लाग्छ।
धेरै चिनाएको, गाइदिनुहोस् न त्यो गीत
रबिन लामिछाने सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँको सिर्जना मलाई दिनुभएको थियो। हुन त मैले शिव अखिली सरसँग धेरै गरेको छु, हाम्रो लेभलमा गइरहेको गीत चाहिँ घडी गीत चाहिँ नेपालमा पनि धेरै ठाउँ सुनिएको रहेछ। अहिले ट्याक्सी ड्राइभरमा आफै हिँड्दा पनि बजेको पाएँ एक दुई ठाउँ त्यो गीत अहिले पनि। त्योभन्दा अरू गीत नै 4 बजीको अलार्म पनि चलेको, शिव अखिल सरले लेखेको रित्तो काख भन्ने गीत पनि त्यस्तै चलेको होइन, उहाँले शिव सरले लेखेको पञ्ची बाजा पोखरामा फेवा भन्ने गीत पनि चलेको, धेरै गीत हो। तर यो घडी गीत अरूभन्दा मलाई त उयो अलि अलि बढी चलेको जस्तो सुर्य खड्का अलि बढी चिनेका हुन् जस्तो लाग्यो।
ऐतिहासिक सिर्जनाको रूपमा मलाई
एक टुक्का सुनाउँछु है, बहिनीले साथ दिनुहोस् है।
हुन्छ।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। धन्यवाद।
वा, यो गीत यति चर्चामा रह्यो, यो गीतले सायद सर्वाधिक अवार्ड पनि प्राप्त गरेको गीतको रूपमा छ होइन?
शब्द सङ्गीतमा अवार्ड चाहिँ प्राप्त गरेको रविन सरले बुझ्नु भएको। रविन सरसँग अर्को नआऊ मेरो भाइ भन्ने पनि सहकार्य गरेको थिएँ मैले। नवराज पन्तको शब्दमा रविन सरको सङ्गीत हामी दुई भाइले गाएका थियौँ, त्यो पनि गीत पनि चलेको थियो। र अझ धेरै मैले इन्टरभ्यूमा कहिले पनि भुल्ने नहुने नाम चाहिँ शिव अखैलीको नाम हो, किन भन्दा सुरुवातको गीत नै उहाँको शब्दमा मैले गरेको थिएँ र अहिलेसम्म आएर 80% गीत मैले उहाँको शब्दमा गरेको छु।
परदेश नआऊ भनेको थिएँ जस्तो। सुरुमा कुन गीत गर्नुभएको थियो?
मैले सरी सुरुमा शिवको होइन, सुरुमा चाहिँ मैले एउटा मुटु छोएर हेर कति उकालो आउँछ आँसुले एकचोटि रोएर हेर गरेको थिएँ। त्यसपछि शिव अघिलसँग 80% गीतहरू गरेको छु। र अहिले पछिल्लो समय पनि एउटा गीत आएको छ मेरो आफ्नै शब्द सङ्गीतमा। मैले चाहिँ त्यो गीत गर्दा ठिकै होला भनेको थिएँ, तर यहाँ चाहिँ बाहिर दर्शक श्रोताहरूमा त बल्ल 5 लाख गएको छ एक हप्तामा, त्यति युट्युबमा गएको होइन अहिलेको ट्रेन्ड अनुसार। तर कलाकार अग्रजहरू जतिलाई भेटेँ राम्रो सिर्जना दिनुभएको रहेछ, राम्रो शब्द सङ्गीत गर्नुभएको रहेछ, भाइरल भएको छ, त्यो भनेको पाएँ, खुसी लाग्यो।
फेरि राम्रो टिकटकमा पनि एकदम भाइरल भयो, त्यो पनि गाइदिनुहोस् न।
त्यो चाहिँ यो विशेष हाम्रो अस्ट्रेलियामा बस्नुहुने बेडी थापा दाई, उहाँको संयोजकत्वमा भनेको गीत हो। मेरो शब्द सङ्गीतमा मेलिना राईले र मैले पहिलोचोटि गाएका हौँ। नेप्को इन्टरटेनमेन्टबाट युट्युबमा आएको छ होइन। एक हप्तामा लगभग 4-5 कति लाखले हेर्नु भएको छ, नहेरेको भए हेरिदिनु होला। पिरतीको खेती हानेर यो गीत गाउन चाहन्छु, मेरो आफ्नै शब्द सङ्गीत हो। बहिनीलाई आउँछ भने साथ दिनुहोस् है। पिरतीमा अन्धो बनी धेरै माया गरे, पिरतीमा अन्धो बनी धेरै माया गरे, जोडी ढुकुर छुटेको नि उदाहरण छ रे। पिरतीको खेती सफ्रेला कि बिग्रेला बाई, पिरतीको खेती सफ्रेला कि बिग्रेला बाई, पिरतीको खेती हुन हो कि नहुन हो तिम्रै माया यति, सफ्रेला कि बिग्रेला बाई, पिरतीको खेती हुन हो कि नहुन हो तिम्रै माया यति, तिम्रै माया यति।
वाउ, यो गीतले पछिल्लो समय चर्चा पनि पाएको छ, मेलिना राईसँगको सहकार्यता राम्रो पनि भएको छ।
हजुर,
सूर्यजी, अन्तिममा तपाईँ जापान फेरि फर्किँदै हुनुहुन्छ र नेपाली लोकसङ्गीत प्रेमी मनहरूलाई सधैँ रुवाउने सुर्य खड्काले यो पटक पनि तिजमा रुवाउनुहुन्छ कि हुन्न, त्यो प्रश्न?
यो पटक चाहिँ नाच्ने खालको तिज गीत छ, एकदम टिपिकल खालको तिज गीत गरेको छु। दुइटै खालको नाच्ने खालको, पोहोर परार चाहिँ अलिक सेन्टी खालको पनि गाएको थिएँ, दिदी लिन जाँदा बिदा नपाएको खालको हजुरले हेर्नु भएको रहेछ, पोहोर नाच्ने खालको पनि आएको थियो आउनलाई। यसपालि चाहिँ दुईवटा गीत छन्, अब अहिलेसम्म अरू गाउने सोच चाहिँ छैन, दुईवटा मात्रै गरौँ, छोटो मिठो राम्रो भनेको, दुइटै नाच्ने खालका हुन् यसपालिका।
सीताजीको नि तिजमा त प्रायः रुने खालका गीतहरू अलिक बढी चम्किएको पनि हो या होइन, माइती घर एउटा गीत थियो र फेरि पनि निरन्तरता छ कि छैन यसपालि चाहिँ उहाँलाई नि?
दिदीभाइ हजुरसँग सकेर हिँड्थ्यो नि त हिजो पोहोर साल माइती घर आएँ दिदीभाइ।
अब दाइसँग गाइसकेको छु, अब पछि हेर्दै जाऊँ, अब बिस्तारै बिस्तारै गाउँ।
त्यो पनि निरन्तरता भयो नि होइन,
हजुर हजुर।
बहिनीको त आवाज मिठो छ, यसपालि आफैले नगरे नि उहाँको आवाजमा धेरै तिजका गीतहरू आउँछन् जस्तो लाग्छ मलाई।
खोजी पनि भएको छ, अहिले राम्रो आवाज खोजिरहेछन् होइन।
भएको छ, राम्रो आवाज छ।
यो मान्छेहरूले चाहिँ अहिले भर्जिन आवाजहरूलाई चाहिँ क्याच गरिरहेछन्।
हो हो एकदम,
वास्तवमा पहिले कलाकारहरूको चाहिँ एकदमै युज भइरहेको व्यावसायिक कलाकारहरू खोजिरहेको थिए, अहिले चाहिँ यो एउटा सकारात्मक पक्ष होइन त सूर्यजी?
हो एकदम एकदम। मैले त यो भन्दा अप्ठ्यारो होला, हामीले नयाँलाई के अरे हेरेर राम्रो आवाजलाई मौका दियौँ भने उहाँहरूले अलि यो गीतलाई प्रमोसन गर्नका लागि पनि मिहिनेत गर्नुहुन्छ र गाउँदै पनि हिँड्नुहुन्छ। त्यो हाम्रो लागि सर्जक गर्नेको लागि, लगानी गर्नेको लागि, गायकको लागि प्लस पोइन्ट पनि हो।
तर कतिपय कलाकारहरू व्यावसायिक रूपमा गाइदिँदाखेरि उहाँहरूको सिर्जनाहरू मरिराखेको छ।
हुँदैन, स्टेजमा पनि नगाउने, सेयर गर्न पनि उहाँलाई गाह्रो हुने खालको हुन्छ।
मरिरहेको नि हुन्छ।
अब यो भन्दा
मेन कुरो स्टेजमा गएर लय शब्द कसको भनेर नाम पनि भन्नुहुन्न। कतिपय स्टेजमा हामीभन्दा अग्रज सिनियर कलाकारहरूले गाइरहनु भएको हुन्छ स्टेजमा, तर लय शब्द कसको हो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्न। मात्रै मेरो एल्बम यसरी आछ, यो गीत चाहिँ गाउन चाहन्छु भनेर उहाँहरूले गाइरहेको कतिपय ठाउँमा हामीले देखिरहेको हुन्छ। त्यो चाहिँ
सूर्यजी, अब यत्तिका वर्षसम्म सबै लगानी गर्नुभयो होइन, अधिकांश गीतहरू तपाईँ आफै लगानी गरेर सकभर अरूलाई लगानी गरौँ भनेर नभन्ने कलाकार, व्यावसायिक रूपमा बिकेको आवाज हुँदाहुँदै पनि तपाईँ आफ्नो गीत सकभर राम्रै गीत गरौँ भनेर लागिराख्ने कलाकार पनि हो होइन। आफ्नो जीवनको आधा हिस्सा नै तपाईँले विदेशमा बिताइसक्नु भएको छ गीत सङ्गीतका लागि त्यो पनि होइन। अरूले त कति विकसित राष्ट्रमा पुगेर त्यो सपना देखेर चाहिँ आर्थिक रकम कमाउँ भनेर गीत सङ्गीतबाट बेपत्ता भएको कलाकारहरूलाई त तपाईँले ढुङ्गा हानिदिनु भएको छ। अझ यसरी भनौँ उहाँहरूका लागि त तपाईँले एउटा प्रश्न गर्ने त्यो एउटा हामीलाई क्षमता बनाइदिनु भएको छ, त्यो क्षमता दिइदिनु भएको छ। यो निरन्तरता तपाईँको रहन्छ कि होइन अब चाहिँ म लगानी गर्दिनँ, यतातिर फर्किन्छु, लगानी गर्ने कलाकारहरूको सिर्जना गाउँछु भन्ने छ?
होइन, यस्तो अब मैले अहिलेसम्म मलाई जापानबाट पनि धेरैजनाले सँगै सहकार्य गरौँ, म लगानी गर्छु पनि भन्नुहुन्छ होइन। मैले सबैलाई त्यो नबुझेर कोहीलाई रहरको हिसाबले भन्नुहुन्छ होइन, गीत हेरेर राम्रो भएसम्म मैले अरूलाई पनि बढी लगानी मैले गरेको छु त्यस्तो पनि होइन, तर बढी लगानी गराइदिन्न मैले कसैको पनि। राम्रो सहकार्यमा गरौँ, ठिक्क गरौँ होइन, मिलेर गरौँ, राम्रो सिर्जना गरौँ भन्ने हो। र अब चाहिँ म गीतै नगाउने लगानी नगर्ने त होइन, तर अब पहिलाभन्दा अलिकति गीत सेलेक्टेड गीतहरू, राम्रा गीतहरू आफूले छानेर होइन, राम्रो आफूले गर्दाखेरि चाहिँ आफूले लगानी गर्दा छानेर गरौँ। अब बार बार गीत आउँदा पनि मान्छेलाई अलिकति ऊ हुँदो रहेछ कि, त्यही भएर बरु 4 महिना 5 महिना एउटै गीत फालौँ, राम्रो फालौँ भन्ने अहिले त्यो मनस्थिति आएको छ आजभोलि चाहिँ।
हुन्छ, thank you so much यो महत्त्वपूर्ण समय र साथका लागि सूर्यजी अनि सीताजीसँग बस्नु ठुलो धोको थियो, त्यो धोको पुरा गरिदिनु भयो सूर्यजी।
धेरै धेरै धन्यवाद। हामी सीता बहिनी र मलाई पनि सँगै हजुरको यो एकदम हिट भएको अहिले युट्युबमा राम्रो सब्सक्राइब पनि भएको, राम्रो भ्युज पनि जाने, हामीलाई पनि त्यो च्यानलमा जान पाएँ भन्ने थियो लाली गुराँस टिमसँग होइन, कमल सरसँग बसेर इन्टरभ्यू दिन पाएँ भन्ने मैले विदेशमा हजुरका धेरै हेर्थेँ। हजुरको पनि च्यानल बिचमा एकचोटि गडबड आएको थियो, त्यो पनि हेरेको थिएँ, धेरै इन्टरभ्यूहरू पनि हेर्छु मैले होइन। खुसी लाग्छ हजुरले सिटिजन एफएमबाट बजाएका हाम्रो गीतहरू पनि मैले सुन्थेँ, फेसबुकबाट लाइभ पनि दिनुहुन्थ्यो, त्यो पनि सुन्थेँ। त्यसको लागि हामी प्रवासमा रहेका कलाकारलाई, विदेशमा रहेका कलाकारलाई पनि अझ बढी माया सपोर्ट गर्नुभएको छ। त्यसको लागि कमल सरलाई अनि लाली गुराँस युनिटलाई र यतिखेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हुन्छ, सीताजीलाई पनि धन्यवाद।
एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई। एकदमै मेरो पहिलो इन्टरभ्यू पनि उहाँबाटै भएको हो। विशेष गरी त यो अवसर दाइ र मेरो एकैचोटि इन्टरभ्यू मिलाइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई। र जति पनि दर्शकहरूले लालीगुराँस.कमको युट्युब च्यानल हेरिरहनु भएको छ, गीत सङ्गीतलाई माया गरिदिनु होला र विशेष गरी लाइक सब्सक्राइब गरिदिनु होला लालीगुराँस.कमलाई भन्न चाहन्छु। र हाम्रो भाइ हुनुहुन्छ त्यहाँ क्यामेरामा, भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।